आइदिनु भयो, धेरै धेरै धन्यवाद।
लोकल फर्सी अन्नपूर्णको। हाई गरिदिनु न, हाई गरिदिनु।
हेलो, हाई, नमस्ते।
मालिका गाउँपालिकाको मालिका गाउँपालिकाको 2 नम्बर वडा रुममा।
यत्रो धेरै आएको रहेछ त सामान त। ओहो, ल
अन्नपूर्ण गाउँपालिका। 109 आइटम ल्याएको छौँ भाइ हामीले।
कति?
109 आइटम।
आहा, धेरै हो, 109 आइटम भनेको। ल दिदी फोटो राम्रो आएछ हजुरको। ल ल ल ल।
बरेला चुच्चे करेलाको सुकुटी भन्छ, यो पनि मन पर्छ, मिठो लाग्छ, त्यो पनि कि।
र यो चाहिँ चोतो सुदूरपश्चिमको एकदम फेमस खाना हुन्छ।
हेलो गाइस, सबैजनालाई स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। हजुर सन्चै हुनुहुन्छ होला? हामी त एकदमै सन्चै आराम छौँ र हामीले बिहानको खाना खाएर अहिले हामी तिउको जङ्गलमा भन्दा तिउको चौरमा आएर चाहिँ घाम तापिरहेको छौँ, किनकि यो मौसम भनेको घाम ताप्नको आनन्द छुट्टै आउँछ कि। अनि मेरो छोरी पनि एउटा सुन्तला पचाइसक्यो नि, अझ पुगेन, ऊ सुन्तला मागिरहेको छन्, देख्नुभयो। र अब हामीलाई यहाँ घाम तापेर पनि पुग्यो। अब हामी एउटा कार्यक्रममा सहभागी हुन जाँदैछौँ। त्यो कार्यक्रम के हो भनेको सी लिड्स आइकनको आज अवार्ड नोमिनेसन प्रोग्राम छ। त्यो कार्यक्रम कस्तो सञ्चालन गरेको भन्दा कल्प इम्पावर वुमन नेपाल भन्ने नेपालले अर्गनाइज गरेको प्रोग्राम हो। अनि त्यसमा चाहिँ नेपाल देशभरिबाट महिला जनप्रतिनिधिहरूको सुकर्मलाई सञ्चार गर्ने उद्देश्यले सञ्चालन गरेको कार्यक्रम हो। र त्यस कार्यक्रममा 140 जना महिला जनप्रतिनिधिको सहभागिता भएको थियो। अनि अहिले चाहिँ भोटिङबाट फेरि 27 जना चाहिँ नोमिनेट भएका छन् क्या। ती 27 जना मध्येबाट आज फर्स्ट सेकेन्ड थर्डको अवार्ड नोमिनेसन छ। अनि हामी त्यहाँ जाँदैछौँ। हाम्रो म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिकाबाट पनि दिदी हुनुहुन्छ के, दिवा कुमारी टिलिजापुर हुनुहुन्छ। आशा छ उहाँको नाम चाहिँ फर्स्ट नम्बर आउनेछ, किनभने म्याग्देली हो नि त, म्याग्देली भनेको म्याग्देली हो नि त। हाम्रो भोट पनि खेर जाँदैन, त्यही भएर हामी दिदीलाई हौसला दिनको लागि पनि हामी यहाँ यी सानो पुच्चो बोकेर पनि जाँदैछौँ।
र साथीहरू घामसाम तापेर सकायो अब हामीले। र एकजना दिदी सुदूरपश्चिमबाट पनि हुनुहुन्छ। अब हेरौँ के कस्तो हुन्छ आजको प्रोग्राम।
जानु हजुरले बाइक लिएर आउनु न, छोरी म यहीँ बस्छु।
ल
ल है दिदी ल भाइ अडाउनु है भाइ, छोरो आमामा
कत्रो हेभी हो यार तिमीहरू त यार।
70 केजी छ नि, 70 केजी छोरी र मम्मी त कस्तो ए झोला अडाउनु पऱ्यो नि।
भयो अप्ठ्यारो हुँदैछ यार नानीसित। ल झोला। यहाँबाट कार्यक्रम चाहिँ 32 पुतली हुँदैछ। लगभग यहाँबाट गुगलले चाहिँ आधा घन्टा देखाइरहेछ। र मलाई सर्टकटबाट थाहा छ क्या 32 पुतली जानु खोलाको छेउछेउ स्वाट्ट जान्छौँ हामी। ल गाइस, ल आजको प्रोग्राम के के हुन्छ कस्तो हुन्छ हेर्दै रहनु होला।
अब त आइपुग्ने बेला भएन र,
पुग्नै लाग्यो
छ्यामा कस्तो गाह्रो भयो, पछाडि पछाडि बसेर नानीसँग त गाह्रो हुँदो रहेछ।
अन्त मलाई पनि चिसो भयो यार,
बा बच्चालाई यसरी त हिँडाल्नु हुन्न थियो काले। कति सफा हो भनेको अहिले त मलाई अचम्मै लाग्यो काठमाडौँ त, अचम्मै लागेर कति सफा हो
सफा भइसक्यो यता।
यो। आज कति जाम हो भनेको क्या आमा, म छ बजी चाहिँ खोलाको तिरको बाटो पनि यस्तो जाम।
दिनै यस्तै हो कहाँ आज मात्रै हुन्छ।
ल हामी साथीहरू हामी कार्यक्रम स्थलमा आइपुगिसक्यौँ र अनि ध्वजाको पट्टाकाले यस्तो सिँगारेको छ। अनि स्थलहरू पनि रहेछ यहाँ। बिच बाटोमा आउने छोरी सुतेर हेर्नु त, बा मस्त छ।
त्यो मजाले सुतेछ यार। दिदीभाइ फोन हान्नु भयो भने त पहिला त
ल त फोन गर्नु नि त, लाउनु म नानीलाई व्यवस्थित बोक्छु क्याको पहिला लाउनु त।
फोन हान्नु त। ल साथीहरू कार्यक्रम चाहिँ खतरा भव्य होला जस्तो छ। धेरै मान्छेहरू आइरहेछन्, आइसकेका रहेछन्। यत्रो मान्छेहरू छन् यहाँ। अनि यहाँ
छोरी सुतेछ हेर्नु, छोरी सुते मिलेछ
सुतेछ क्या? सुतेछ,
मिलेछ, यो तास छैन कोना भनेको।
मिल्दैछ क्या?
ल ल
सबै स्टलहरूको त भिडियो बनाउनु मिल्दैन होला।
किन
मिल्दैन भन्दा पनि सकिँदैन होला क्या।
हाम्रो ब्याटीको बनाउनु भइहाल्यो। फोन लागेको फोन उठेन क्या।
पुरा बिजी हुनुहुन्छ होला क्या। उता एउटा सुदूरपश्चिम पनि देखेको थिएँ क्या, खै कता छ त्यो हेरौँ त। ल
टुङ्गा भुँडी दिदी बहिनीहरू सब फोटो खिचौँ न।
सुदूरपश्चिमबाट के ल्याएर यसो हेरिहालौँ। त क्यामराम्यान दाइले कम मेहनत गरिराख्नु भएको छ, दामी मेहनत। ए
भुड्का हेर्नु न, यो यति परेला मात्रै हो
हाँ यता देखाउनु त, यता यता के हो र यो?
भुड्का।
यो प्लास्टिकको हो र?
बाबियोको है न, यो एकचोटि मात्रै परेको हो,
कस्तो कलर?
हजुर
एकचोटि मात्रै परेको कसो हो यो? यसलाई निकाल्दा के गर्नु फेरि?
यो पछाडि यो चाहिँ सस्टेनेबल दिगो युजको लागि हो, फुटाल्ने सुटाल्ने भएन।
ए है,
ए यो कति रुपियाँको पर्छ? यो कति रुपियाँको हो यो? कति?
400।
ए यहाँ नि छ त यी दामी दामी हस्तकलाका सामग्रीहरू।
ठुलो पनि छ हामी लन्ड्री ब्याग, त्यो लन्ड्रीको लागि युज गर्न लुगाहरू राख्नलाई।
यो कताको रहेछ?
यो ए म त कसरी युज गर्ने भनेको त्यो तल रहेछ होइन मजाले।
कता रहेछ? यहाँको रहेछ क्या। हाम्रो दिवा दिदीको फोटो देखिरहेको छु। नमस्ते सुदूरपश्चिम, नमस्ते। निका छ त? के के आइरहेछ हाम्रो सुदूरपश्चिमबाट? ल डोटेली म
चामल छ, धान छ, भोटमास छ, भोटमास सिमी छ, मौफली छ।
ल ल गद्दु बड्डे, गद्दु बड्डे, जोर गद्दु बड्डे हो।
जोराको बासमती पनि छ हजुर, आउनुहोस् आउनुहोस् हजुर, सबै चिज छ, अर्ग्यानिक चिज पनि छ हजुर, आउनुहोस् आउनुहोस्।
के ओ यार यो चोतो हुने यो ल यार ल यो प्योर चोतो सुदूरपश्चिमको, सुदूरपश्चिमको प्योर चोतो हो ल।
पहाडको प्योर चोतो हजुर, यो अर्ग्यानिक मल हो, यो गडेउलाबाट बनेको
ल सुदूरपश्चिममा चोक पनि आइरहेछ ल।
गडेउला मल हो, यो गडेउला। कसरी छ एउटालाई?
अन्नपूर्ण गाउँपालिका। नमस्ते दिवा दिदी, नमस्ते। सन्चै हुनुहुन्छ? ल हाम्रो यत्रो धेरै आएको रहेछ त सामान त। ओहो ल
109 आइटम ल्याएछौँ भाइ हामीले, 109 आइटम
कति? आहा धेरै हो, 109 आइटम भनेको ल। के के हो, के के हो ल?
यो आएछ, यो हेर्नु यो कर्कलो
यो चाहिरहेको थियो हामीलाई। के हो यो?
चिज हाम्रो गाउँको
चिज हो। ल एउटा मात्र दिनु, एउटा मात्र।
एउटा त हो नि चाहने ल चाखा हाल्नु त ल।
होइन म त पुरै दिन खोज्नु भएको भनेर। म फर्स्ट टाइम खाएर होला, खासै मिठो लागेन।
त्यस्तै हो।
के हो यो? कोदो। यस्तो के हो यो? फर्स्ट टाइम देख्दैछु म त। रातो लट्टे। ल फर्सी पनि आएर रहेछ है म्याग्दीबाट। ल हाम्रो दिवा दिदीले अमला दिनुभयो।
हाम्रो यो देव सारा एकदमै मन पर्ने भएर हाम्रो देवतालाई चाहिँ किन्नु कर्कलो कति भिड हो भनेको क्या।
यहाँ यत्रो भिड चाहिँ धेरै सामानहरू आएको छ नि त। 450 लोकल फर्सी अन्नपूर्णको। ल दिदी फोटो राम्रो आएछ हजुरको। नमस्ते नमस्ते। कति ठुलो टोपी लगाएर चिन्दै नचिनेको म त।
ए अझ बच्चालाई होइन यो के ल ल हेर्ने बेलामा आइ भर्खर आएछ,
हजुरले पनि ल्याउनु भएको रहेछ त लगाउने लुगाहरू।
दुईटा गयो। ए पैसा त
ए
भर्खर आएछौँ, एकछिन ठगाइ पनि हेरौँ न।
यो के हो र यो?
यो ढकाइ हो नि,
ढकायो। ए ढकायो।
मालिकाको पनि राख्नु भएको रहेछ होइन?
सबै मालिकाको। यो चाहिँ खैर हो कि रे? यो 5 औँले छैन
पाँच औँला छैन, 5 औँला।
च्याउ
रहेछ क्या।
निर्मसी हो, निर्मसी, निर्मसी हो,
निर्मसी
5 औले।
हामीले त ढकायो के अरे ऊ भन्छौँ क्या,
निर्मसी हो।
खैर।
यो नि बिक्रीमा हो र दिदी? बिक्रीमा हो?
यो त प्रदर्शनी हो, मालिका गाउँपालिकाको रुममा मालिका गाउँपालिकाको 2 नम्बर वडा रुममा छ।
ए यो मुर्नी रहेछ।
यो धजरा मुलाको, यो च्याउ, रातो च्याउ, सिमीको दाल, अनि यता फेरि कपडाहरू।
हाँ हाँ लैजाउँ त एउटा पुरानो जमानाको भाँडाकुँडाहरू। के कस्तो दामी दामी भाँडाकुँडाहरू छ। प्लास्टिकले विस्थापित गरे पनि अब स्थापित हुन्छ कि जस्तो लाग्छ होइन? अब बिस्तारै बिस्तारै हामीले गर्नुपर्छ। अलैँची पनि रहेछ। यो हातले बनाएको धागोहरू होइन, हातले बनाएको धागोहरू। ल यहाँ दिलु र छोरीले यहाँ टिकटक बनाउने र। ल ल ल दामी आयो है, दामी आयो। ल
ल भयो भयो भयो।
यता हेर्नु, यता यता।
हामी एउटा फोटो है।
सर सर एकै सेल्फी हाई गरिदिनु न, हाई।
हेलो हाई नमस्ते। म भेट्छु है। हाई नमस्ते।
ल प्रधानमन्त्री आउँदै हुनुहुन्छ।
हामी खानेहरू त यार त्यस्तो नगर्नु न, अति नै दर्शकहरू आउनु भयो।
यहीँ बस्नु, यहीँ बस्नु।
सेल्फी होइन हो, होइन उहाँको मात्रै सेल्फी खिचेकै छैन।
हुन त प्रधानमन्त्रीज्यू पनि आउनु भएको छ, आउनु त भित्र जान मिलेन, धेरै भिडभाड भएर र भित्र गएर भिडियो बनाउनु पनि मिल्दैन भन्नुभएको थियो सेक्युरिटीले। र छोरी पनि एकदम आत्तिरहेछ, त्यही भएर हामी अब
त्यही भएर ज्याममा ज्याम हानिरहेको छ कि मलाई आज कस्तो पनि नगर्ने मान्छेले।
गइरहेछ गरिरहेछ, हामी निस्किन्छौँ अब र फटाफट घरतिर जान्छौँ।
हामी जाम भयो है,
यो अन सन केही गर्दैन क्यामेरा र जे जस्तो भयो नि अब सिधै रुममा गएर भिडियो अन गर्छौँ क्या।
हामी यस्तो गर्छौँ अब छोरी र मैले चाहिँ। ल यता गरेर ल अगाडि मिल्छ
अगाडि बोक्ने होला नि अब।
नमिले म पछाडि बोक्ने होला नि। नि गयो क्या हेर्नु त,
हे भगवान्,
त्यो राख्दा राख्दा ड्यामेज हुन्छ क्या यस्तो है। म त लगाएको थिएन नि त, आज ठिकै होला भनेर लगाएको त यस्तो।
त्यो यार
ल गयो यो पनि झ्याउला नि।
गयो त्यो नि लिएर चाहिँ नि
है फाल्दै जाने कसलाई लान्छ
भित्र त केही रहेन यार, झन्डै अघि फुत्केन यार।
आज
1 hour later.
साथीहरू हामी रुममा पुगिसक्यौँ। यो नानी नानीसँग हिँड्न त यति गाह्रो हुने रहेछ नि।
मलाई मोटरसाइकल चलाउन धेरै गाह्रो भयो क्या, सुतेर झन् यो कसरी बोक्छ नि यार।
सुतेर जानु होइन न, गाडी चलाएर सुतेर मेरो हात ठरक्कै परेछ।
यसले
यो के हो क्या यस्तो सिम्पल, यो हातको सिम्पल हेर्नु न यस्तो यो
उसलाई लुगा अप्ठ्यारो भएको छ क्या, लुगा खोल्थ्यो अरे,
अघि नै मात्र यस्तै गरेछ।
लुगा अप्ठ्यारो भएछ क्या उसलाई, मोटो लुगा।
एकदमै भोक लागेको थियो, के गर्नु नानीसँग खाजा खान सुन्ने सुन्ने मिलेन। आइहाल्यौँ हामी। मैले फेरि आएर हतार हतार नानीलाई दुध खुवाउनु लागेँ। अब के खानु खाने जस्तो पनि भएन। अनि चिया पकाउनु त भनेको मैले, देवराजीले चिया पकाउने हुनुहुन्छ उता। चिया पाकिसकेको हो?
चिया पाक्यो यार,
ल छिटो छिटो हाल्नु त, म त खाइहाल्छु। चियासँग के खाने हो त?
बिस्कुट छ क्या, म त बिस्कुट खान्छु, तिमी के खाने?
ए भगवान्, हजुर त्यो चिया कति कालो बनाउनु भएछ र टिटो बनाउनु भयो अब कति
कालै त हुन्छ, कालो चिया कस्तो हुन्छ, गोरो हुन्छ?
पत्ती धेरै भयो नि टिटो हुन्छ नि।
के हुन्न यहाँ खाऊ यस्तै, मलाई भोक लागिरह।
खाऊ यस्तै भोक लाग्यो, मलाई पनि भोक लाग्यो नि, ल्याउनु।
चिया बिस्कुट बच्चा जस्तो खान्न।
बच्चा जस्तो भोक लागेर यहाँ कस्तो क्याम क्याम भयो। मैले फेरि मकै खान्छु नि त।
ल ल्याउ मकै,
यहाँ राख्नु न,
फेरि यसले उ गर्छ नि, पल्टाउँछ।
यो कामै त्यो पोखै पोख्दैन नि, भुल्छ नि,
ल पोखा।
कामै त्यही हो यसको।
ल साथीहरू, हामीले चिया नास्ता खाइसकेका छौँ। आज के के सामानहरू किन्यौँ त हेरौँ है गाइस।
ल साथीहरू, अब साँझ पनि भयो, खाना पकाउनु बेला पनि भयो। र आजको सबभन्दा पहिले चाहिँ छोरीलाई हामीले ल्याइदिएको सामान यी कहाँ मैले ल्याउनु चाहिँ लगाइदिएको यो टी सर्ट स्वेटर ल्याइदिएको छोरीलाई।
ए यहाँ छोरी चाहिँ यो पातै खान थाल्यो कर्कलको।
हेर्नु त, बाबा लभर भनेको छोरी पनि लभर निस्किन्छ जस्तो छ क्या। अनि यो कर्कुलो चाहिँ उहाँलाई एकदमै मनपर्ने भएर हामीले यो कर्कुलो किन्यौँ।
मलाई यस्तो मन पर्न थाल्यो पछिल्लो टाइममा चाहिँ, खतरा मन पर्यो
अनि एउटा यो चाहिँ यो बरेला चुच्चे करेलाको सुकुटी भन्छ, यो पनि मन पर्ने मिठो लाग्छ, त्यो भएर पनि किन्यौँ।
परेला।
र
र यो चाहिँ चोतो सुदूरपश्चिमको एकदम फेमस खाना हुन्छ। यसको खाना कसरी बन्छ भनेर म अर्को भिडियो बनाउँछु।
हामी त गान्टे मुला भन्छौँ क्या यसलाई, गान्टे मुला।
यो नखाएको मैले 5-6 वर्षभन्दा धेरै भइसक्यो थियो यार, 50 रुपियाँ हालेर ल्याएको क्या मैले।
त्यही भएर उहाँले किनिदिएर ल्याउनु भयो कि पनि।
र एकदम एकदम हेर्दा नि कस्तो
तर खानेकुराहरू त अर्ग्यानिक अर्ग्यानिक थियो है, मजा मजाको थियो।
दाल भटमास अग्रम बग्रम चाहिँ सुदूरपश्चिमबाट पनि आउँछ, यताबाट पनि आइहाल्छ कि, हामीले खासै किन्नुपर्ने खासै आवश्यकता हुँदैन नि त, यो पनि छ।
त्यो पनि त्यो पनि हो होइन। तर मलाई त्यहाँ किन्न मन लागेको एउटा फर्सी किन्न मन लागेको थियो। अनि त्यो फर्सी बोकेर ल्याउनु फेरि बाइकमा डर लाग्यो मलाई, सिँगी बोक्नु हुन्न भन्छ नि त, त्यही भएर ल्याएन क्या।
र हाम्रो दिवा दिदी पनि टप 6मा आउनुभएछ, यसको लागि धेरै धेरै बधाई छ हाम्रो तर्फबाट, हाम्रो युट्युब फ्यामिलीको तर्फबाट। दिवा दिदीलाई अझै पनि उच्च प्रगतिको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र आजको भिडियो इन्डिङ गर्ने होला, अब खानासाना पकाउनु पऱ्यो।
त्यही त।
ल साथीहरू, आजको भिडियोमा त हामीले भरपुर इन्जोय गऱ्यौँ, लाग्छ हजुरले पनि इन्जोय ल्याउनु भयो होला होइन?
र जो जो साथीहरूले हाम्रो च्यानललाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ या सब्सक्राइब गर्नु भएको छैन भने टिङ घन्टी बजाइहाल्नुहोस् साथीहरू होइन।
सब्सक्राइबको घन्टी होइन।
र आजको भिडियोलाई यहीँ इन्डिङ गरौँ, अर्को भिडियोमा फेरि भेटौँला। Okay, bye.
Okay, bye bye.